नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा उभिने निर्णय गरेको छ। मुलुकमा शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य हासिल गर्न संवैधानिक राष्ट्र प्रमुख र जनताबाट निर्वाचित कार्यकारी प्रमुखको शासकीय प्रणाली अपनाउनु पर्नेमा राप्रपाले जोड दिएको हो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संविधान जारी भए पनि मुलुकमा राजनीतिक स्थिरता कायम हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै संविधानमा उल्लेखित शासकीय स्वरूपको कमजोरी सच्याउनु पर्ने प्रस्ताव अघि सारेको छ। यसअघि माओवादी केन्द्रले समेत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा अन्य दलसँग छलफल अगाडि बढाउने निर्णय गरेको थियो। राप्रपाले स्थानीय तहसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पूर्ण समानुपातिक व्यवस्था गर्न माग समेत गरेको छ। बैठकले नेपाललाई हिन्दू राष्ट्र स्थापना गर्ने एजेन्डा सहित मङ्सिर 10 र 21 गतेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको छ। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 64 स्थानीय तहमध्ये कंग्रेसले 22 स्थानको प्रमुखमा जित हासिल गरेको छ। उसले थप 17 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र 12 स्थानीय तहमा विजयी भएको छ। 15 स्थानमा माओवादी केन्द्रको अग्रता छ। संघीय समाजवादी फोरम 11 र राजपा 8 स्थानमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम 13 र राजपा 12 स्थानमा अगाडि छन्। एमाले 8 स्थानमा विजयी हुँदै 13 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नेपाली जनता दलले 1 स्थान जितेको छ। नेपाल विद्युत प्राधिकरणले माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको सुरुङ निर्माण कार्य सकेको छ। भूकम्प र भारतको अघोषित नाकाबन्दीको चपेटामा परेको सो आयोजनामा सुरुङ निर्माणको कार्य सम्पन्न भएको हो। आयोजनाका प्रमुख फणिन्द्रराज जोशीका अनुसार आयोजनाको सबैभन्दा महत्त्वपूर्ण मानिएको सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको छ। सुरुङको लम्बाइ 4076 मिटर रहेको छ। सुरुङ निर्माणको कार्य सम्पन्न भएसँगै आयोजनाको 65% काम पूरा भएको छ। प्राधिकरणले नुवाकोटमा निर्माण गरिरहेको सो आयोजना 1.5 वर्ष पहिल्यै सम्पन्न हुनुपर्ने भए पनि भूकम्प र भारतीय नाकाबन्दीका कारण प्रभावित भएको थियो। चिनिया ठेकेदारले गत वैशाखदेखि युद्ध स्तरमा काम गरेपछि सुरुङ निर्माण प्रक्रिया सम्पन्न भएको आयोजनाका प्रमुख जोशीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएको भन्दै निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। मकवानपुरको हेटौडामा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले सबै वर्गले निर्वाचनमा सहभागिता जनाउनका लागि पनि अहिलेको निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासन व्यवस्था हुनुपर्नेमा उहाँको जोड थियो। अध्यक्ष दाहालले तराई मधेसका जनताले मतदानमा देखाएको सहभागिताले आफूलाई गौरव महसुस भएको बताउनुभयो। प्रदेश र संघीय निर्वाचनमा पनि तराईका जिल्लामा माओवादी केन्द्रको उपस्थिति बलियो हुने उहाँको दावी थियो। पार्टी फुटका कारण अहिले नै देशको पहिलो पार्टी बन्ने अवस्था नरहेको भन्दै उहाँले शक्तिशाली शक्तिका रूपमा तेस्रो स्थानमा रहने बताउनुभयो। रामेछापको बित्तीटारमा यात्रु बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 18 जना घाइते भएका छन्। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। दुर्घटनामा परी रामेछाप 8 का दीपक श्रेष्ठ, रामेछाप 6 की उमा खड्का र रामेछाप 7 की बालकुमारी बस्नेतको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते 4 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ भने 9 जनाको सदरमुकाम मन्थली स्थित तामाकोशी सहकारी अस्पतालमा उपचार भइरहेको छ। केही यात्रु भने सामान्य उपचारपछि घर फर्किएका छन्। रामेछाप नगरपालिकाको च्यास्कुबाट काठमाडौँतर्फ आउँदै गरेको बस बित्तीटारको मोडबाट झण्डै 30 मिटर तल खसेको थियो। तीव्र गतिका कारण बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।